नेपालमा बाटो निर्माण, पुल निर्माण लगायत अन्य सरकारी भवनहरू निर्माण गर्दै आउनुभएका ठेकदारहरूलाई पनि अब ढुक ढुक भइसक्यो। किनकि लमजुङ बेसीशहर नगरपालिकाले सडक लगायत विकास निर्माणको गुणस्तर नाप्न कोर कटिङ मेसिन ल्याइसकेको छ। दर्शकवृन्द नमस्कार। लमजुङ बेसीशहर नगरपालिकाले सडक लगायत विकास निर्माणको गुणस्तर नाप्न कोर कटिङ मेसिन प्रयोग गर्न सुरु गरेको छ। विकास निर्माणमा हुने कच्चा पदार्थको मात्रा पत्ता लगाएर यसको गुणस्तर नाप्न नगरपालिकाले निर्माण सकिएका सडकको ढलान, कालोपत्र तथा नालीमा कोर कटिङ मेसिन प्रयोग गर्न थालेको हो। बेसीशहर नगरपालिका प्रमुख गुमानसिंह अर्यालले ढलान तथा कालोपत्र गरिएका सडक इस्टिमेट अनुसार भए नभएको र गुणस्तर मापन गर्न कोर कटिङ परीक्षण सुरु गरिएको बताए। निर्माण सकिएका आयोजनाको भुक्तानी दिने क्रममा हामीले मेसिन प्रयोग गरेर इस्टिमेट अनुसार भए नभएको जाँच गर्न थालेका छौँ। यसो गर्दा निर्माण कम्पनी, व्यवसाय र उपभोक्ता समितिले कच्चा पदार्थ प्रयोगमा तलमाथि गर्न पाउँदैनन्, उनले भने। नगरपालिका उपप्रमुख पद्मा गुरुङले बेसीशहर नगरपालिका 3, 8, 10 लगायत ओडामा निर्माण सकिएको सडकको कोर कटिङ मेसिनबाट परीक्षण कार्य गरिएको बताइन्। योजनाको काम सकिएपछि हामीले अनुगमन गर्ने गरेका छौँ। अनुगमनको क्रममा इन्जिनियरहरूले मेसिनको प्रयोग गरेर गुणस्तर नाप्ने गरेका छौँ। गुणस्तर कायम नभए गुणस्तर कायम गर्न भनेका छौँ, उनले भनिन्। बेसीशहर नगरपालिकाले कोर कटिङ मेसिन करिब 3.5 लाख रुपैयाँ खर्च गरेर कोर कटिङ मेसिन ल्याएको हो। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ अर्यालले कोर कटिङ मेसिन प्रयोग गरेर परीक्षण गर्न थालेपछि सडक निर्माणका कार्यमा इस्टिमेट अनुसार काम हुने विश्वास व्यक्त गरे। नगरपालिकाका इन्जिनियर प्रकाश पौडेलका अनुसार ढलान तथा कालोपत्र सडकको बिटुमिनको मात्रा तथा गुणस्तर, कालोपत्रको मोटाइ, क्याप्सन, खडिलोपना, निर्माण सामग्रीको मिश्रण कोर कटिङ मेसिनबाट परीक्षण गर्न सकिने बताए। उनका अनुसार मेसिनमा 4 इन्चको गोलो सिलिन्डर फिट भएको छ। जेनेरेटरले पावर दिएपछि सिलिन्डर ढलान वा कालोपत्रभित्र छिर्छ। तलसम्म पुगेर त्यसले निकालेको स्याम्पललाई विभिन्न टावरले नापेर हेरेर गुणस्तर पत्ता लगाइन्छ। पूर्वाधार विकास कार्यालय लमजुङका ल्याब टेक्निसियन सुदीप पाण्डेले नगरपालिकाले गरेको यस कार्यका लागि प्राविधिकलाई फिल्डमै गएर परीक्षण विधिबारे जानकारी गराएको बताए। दर्शकवृन्द, तपाईँ हाम्रो गाउँटोल छर छिमेकमा पनि यी यस्ता समस्याहरू नभएका होइनन्, वर्षौँदेखि हुँदै आएका छन् र अझै पनि भइरहेका छन्। र यी यस्ता समस्याहरूको समाधान गर्नका लागि यो भिडियोलाई सबैजनालाई सेयर गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनु होला।